नेपालको सबैभन्दा पुरानो र लामो रथयात्रा, जसले 700 वर्ष अगाडिदेखि वर्षा ल्याउँदै आएको छ। ललितपुरको बुंगद्यः जात्रा, जसलाई संसारले रातो मच्छिन्द्रनाथ जात्रा भनेर चिन्दछ। यो हिन्दू र बौद्ध दुवै धर्मको अद्भुत मिलन हो। 7औं शताब्दीको कुरा हो। राजा नरेन्द्रदेवको शासनकालमा काठमाडौँ उपत्यकामा 12 वर्षसम्म पानी परेन। किन? किनभने गुरु गोरखनाथले वर्षा ल्याउने नागहरूलाई आफ्नो आसन मुनि थुनेका थिए। उनलाई रिझाउन राजाले आसाम, त्यतिखेरको कामरूपाबाट मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याए र जब गुरु गोरखनाथले आफ्नो गुरु रातो मच्छिन्द्रनाथलाई ल्याएको सूचना पाए, उनी आफ्नो आसनबाट उठे र त्यसै बेला नागहरू पनि मुक्त भए। त्यसै बेला वर्षा भयो र अनिकालको अन्त्य भयो। यो एउटा धार्मिक उत्सव मात्र होइन, यो नेपालको इतिहास, संस्कृति र एकताको जीवित प्रमाण हो।